ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 4 गते जेठ 2081 साल शुक्रबार, अङ्ग्रेजी 17 तारिक मे महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामी परमेश्वरको वचनतिर हामी लम्किरहेका छौँ। अनि आज विशेष गरिकन हामी फेरि पनि गएका दिनहरूबाट हामी हेर्दै आएका छौँ ख्रीष्टको अधीनतामा जिउनु र त्यसलाई आज हामी क्रमशः हामी हेर्दै जानेछौँ। र आज विशेष गरिकन हामी हेर्नेछौँ विश्वासी नानीहरूको बारेमा हामी हेरिसक्यौँ अनि विश्वासी बाबुहरूको विषयमा पनि हामीले छोटकरीमा हेरिसक्यौँ। र आज हामी विश्वासी नोकरहरू जुन चाहिँ हामी एफिसी 6 अध्यायको 5 र 6 पदलाई हामी पढ्नेछौँ। 5, 6, 7 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, कमारा हो, डर र कम्पसाथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। 7 पदमा, मानिसहरूका निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सही बमोजिम पाउनेछ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ अब नोकर भन्ने कुरा गरिएको छ, अङ्ग्रेजीमा सर्भेन्ट भनेर भनिन्छ, जसलाई हामीले रोमी साम्राज्यको समयमा, त्यो समयमा जब पाउल प्रेरितको समयमा त्यतिखेर चाहिँ दास भनेर भनिन्थ्यो। अनि कुनै पनि शङ्का नभइकन यो चाहिँ अहिलेको समयमा विश्वासीहरूको सेवकाईमा हामी त्यसलाई लिन सक्नेछौँ। अनि त्यहाँ लगभग त्यो समयमा रोमी साम्राज्यको समयमा 60 मिलियन नोकरहरू त्यहाँ त्यो समयमा थिए। अनि उनीहरू चाहिँ स्लेभरी कामहरू गर्दथे। अनि फेरि पाउलले उनीहरूको कुनै पनि विरोध गरेका थिएनन्, तर पनि उसको उद्देश्य चाहिँ के हो भन्दाखेरि ख्रीष्टको सुसमाचार सुनाउने र आत्मा बचाउने उसको उद्देश्य थियो। जुन चाहिँ अब हामी नयाँ नियममा हामी हेर्छौँ भने नोकर चाहिँ उनीहरूले चाहिँ अहिलेको समयमा हामी प्रभुका दासहरू चाहिँ सुसमाचारको सेवकाईमा प्रभुको कार्यहरूमा अघि बढ्न पर्दछ। अनि जुन कुरो मण्डलीमा पनि कुनै पनि भेदभाव, कुनै पनि कन्फ्युजन, कुनै पनि कुराहरू नआएको होस्। जस्तो कि पहिलो कोरिन्थीको 7 अध्यायमा हामी हेऱ्यौँ भने पहिला कोरिन्थीको त्यसको 7 अध्यायको 20 देखि 24 पदसम्म हामी पढ्यौँ भने त्यहाँ थाहा पाउँदछौँ। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा उठाऊ। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, मानिसहरूका कमारा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस् भनेर भनिएको छ। अनि त्यसै गरी यो समयमा पाउलले चाहिँ चेतावनी दिइरहेका छन्, यदि सर्भेन्ट हुने हो भने चाहिँ, यदि नोकर हुने हो भने चाहिँ आज्ञाकारी हुनु पर्यो। अनि त्यसका केही कारणहरू पनि छन्। जब पहिलो कारण चाहिँ हामीले 6 पद अघि हामीले पढिसक्यौँ। 6 पदमा चाहिँ मानिसहरूलाई खुसी पार्नेले चाहिँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर भनेर भनिएको छ, हैन? ख्रीष्टको इच्छा पुरा गर, हैन? मानिसलाई देखाउने इच्छा नभएर, मानिसलाई देखाउने इच्छा नभएर परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति काम गर। त्यही प्रकारले जब हामी 6 अध्यायको 9 पदमा मालिकहरूलाई पनि त्यही प्रकारले बताइएको छ, भनिएको छ। के भनेको छ भन्दाखेरि, मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड। यो जान कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। अनि यो चाहिँ परमेश्वरले सबै कुराहरू जान्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ। परमेश्वरको निम्ति विश्वास साथ हामीले उहाँको कामहरू गर्न पर्दछ, उहाँको सेवकाई हामीले गर्न पर्दछ। अनि हरेक सेवकाई, हरेक काम कुरो, हरेक हृदयको साथमा हामीले उहाँको एकदमै आदरको साथमा हामीले कामहरू गर्न पर्दछ। र त्यसो हुँदाखेरि हामीले मानिसहरूको हृदयलाई ट्रान्सफर्म गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। अरू चाहिँ हामी प्रभुको निम्ति हामी सेवकाईमा अघि बढ्न विश्वासयोग्य साथमा हामी कामहरू गर्न सक्नेछौँ। अनि यहाँ दुवैलाई के भनेको छ भन्दाखेरि नोकरलाई साथै मालिकलाई पनि सही प्रकारले प्रभुको वचनले हामीलाई चेतावनी दिइरहेको छ कि हामी सही प्रकारले उहाँको काम गर्न, देखावटी रूपमा होइन, तर इमान्दारी साथमा उहाँको सेवकाईमा हामी अघि बढ्न पर्दछ। र यसर्थ परमेश्वरले सबै लोकहरूलाई, प्रभुका सेवकहरूलाई, प्रभुका छोराछोरीहरूलाई, जति पनि श्रोताहरू छन्, उहाँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। र हामी प्रभुमा प्रभुको दास जस्तै, प्रभुको सेवक जस्तै हामी उहाँको कामहरू हामी गर्न पर्छ, किनभने सबै कुरा साँचो मालिकले स्वर्गबाट हेरिरहनु भएको छ। र परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। आमेन। आउनु प्रार्थना गरौँ। परमेश्वर पिता, हामी जति पनि आफ्ना श्रोतागणहरूले तपाईँको वचनलाई सुनिरहेका छन्, प्रत्येकमाथि तपाईँको आशिष, अनुग्रह, कृपा रहेको होस्। सबैलाई तपाईँ परमेश्वरले, हाम्रो मालिक स्वर्गमा हुनुहुन्छ अनि उहाँले नै हामीलाई आशिष दिनुहुनेछ। उहाँले नै, उहाँकै निम्ति हामी जिउनु पर्ने, उहाँकै निम्ति काम गर्नुपर्ने, विश्वासयोग्य साथमा रहेर उहाँलाई महिमा दिनुपर्ने, हामी त्यो ज्ञान र बुद्धि हामीलाई दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।